तपाईँ लामो समयदेखि भारतमा बस्दै हुनुहुन्छ, तपाईँसँग आधार कार्ड छ भनेपछि तपाईँले त्यो आधार कार्डबाट तपाईँले भारतमा के के तपाईँले सेवा सुविधाहरू पाउनुहुन्छ त भन्ने म यस भिडियोमा बताउनेछु। तपाईँले भारतमा बसेर तपाईँको आधार कार्ड छ, आधार कार्ड तपाईँले के के काममा इस्तेमाल गर्न सक्नुहुन्छ र के के तपाईँले सेवा सुविधा र भारत सरकारबाट चाहिँ के के तपाईँले सुविधा पाउनुहुन्छ त भन्ने कुरा म यसमा तपाईँलाई बुझाउनेछु। आज तपाईँसँग आधार कार्ड छ भने यो भिडियो एन्डसम्म हेर्नुहोला र धेरै साथीहरूमा सेयर गरिदिनु होला भन्न चाहन्छु म। त्यस्तै गरी तपाईँले भारतमा आउनुभयो, भारतमा बसेर तपाईँले 182 दिनभन्दा पनि बढी बस्नुभयो तपाईँ भनेपछि त्यहाँको लोकल एड्रेस अनुसार तपाईँले आधार कार्ड बनाउनुहुन्छ। आधार कार्ड बनाउनको लागि तपाईँले नेपालको नागरिकता अनि त्यहाँबाट भोटर कार्ड, सरी भोटर आइडी, त्यसपछि पासपोर्ट, यहाँ लोकल एरियामा त्यहाँ जहाँ पनि बस्नुहुन्छ त्यो एरियाको एउटा वाडा कार्यालय हुन्छ, त्यो यो वाडा कार्यालयमा जानुहोस् र त्यहाँ गएर चाहिँ तपाईँले एउटा सिफारिस लिनुपर्ने हुन्छ। सिफारिस ल्याउँदाखेरि चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ मैले यहाँको आधार कार्ड बनाउनु पर्ने छ, त्यो भएको हिसाबले गर्दाखेरि मलाई एउटा सिफारिस चाहियो भन्न सक्नुहुन्छ। त्यहाँको जहाँ तपाईँ किरायमा बस्नुहुन्छ या भने तपाईँ कुनै मालिकसँग बस्नुहुन्छ भनेपछि त्यो मालिकलाई भनेर आधार कार्ड बनाउनको लागि भनेर एउटा कार्यालयमा गएर एउटा कार्ड बनाएर ल्याउनु पर्ने हुन्छ। त्यो कार्ड प्रधानद्वारा एउटा स्ट्याम्प लगाएर त्यो कार्ड लिएर गएर तपाईँले आफ्नो मालिकको साइन गराउनुहोस् र साइन गराउनु भयो भनेपछि तपाईँले इजिलीसँग आधार कार्डको अफिसबाट या आधार कार्ड अनलाइन अप्लाई गरेर तपाईँले बनाउन सक्नुहुन्छ। आज म तपाईँलाई यो अलि फरक विषय भयो र म तपाईँलाई आज आधार कार्ड छ भनेपछि तपाईँले के के सेवा सुविधा पाउनुहुन्छ त भन्ने म बताउँछु। आधार कार्ड पाउनुभयो भने तपाईँले त्यसमा प्यान कार्ड अप्लाई गर्न सक्नुहुनेछ। तपाईँले प्यान कार्ड भनेको एकदमै राम्रो चिज हो प्यान कार्ड पनि। त्यस्तै गरी तपाईँले भारतमा तपाईँ बस्दै हुनुहुन्छ, तपाईँसँग आधार कार्ड छ भनेपछि चाहिँ तपाईँले आधार कार्ड र प्यान कार्ड छ भनेपछि तपाईँले ब्याङ्क एकाउन्ट खोलाउन सक्नुभयो त कि तपाईँले आफ्नो साना साना पैसाहरू तपाईँले बचत गरेर राख्न सक्नुहुने भयो। अर्को कुरो के रह्यो त भन्दाखेरि तपाईँलाई एउटा हस्पिटल कार्ड बन्छ, त्यो हस्पिटलमा त्यो आभा कार्ड भन्ने हुन्छ। त्यो आभा कार्ड बनाउनु भयो भनेपछि तपाईँलाई धेरै लाइनमा बस्नु पर्दैन, इजीसँग तपाईँलाई लाइन मिचेर गएर त्यो कार्ड देखाएर अथवा त्यो कार्डको बोर्डको स्क्यान गरेर तपाईँले आफ्नो नम्बर निकालेर कार्ड परिचय निकालेर तपाईँ इजीसँग आफ्नो हस्पिटलमा चेक जाँच गर्न सक्नुहुनेछ। अर्को रह्यो, अर्को तपाईँलाई अर्को एउटा कार्ड बन्छ जो प्रधानमन्त्री योजनाद्वारा बनाइन्छ त्यो कार्ड। त्यो कार्ड तपाईँले प्राप्त गर्नुभयो भनेपछि तपाईँले 5 लाखदेखि 5 लाखसम्म समय तपाईँको ठुलो बिमारीभन्दा ठुलो अपरेसन हो, सर्जरी हो, जुनसुकै बिमारी लागे पनि तपाईँले 5 लाखसम्म फ्रीमा इलाज गराउन सक्नुहुन्छ, 5 लाखसम्म इलाज गराउन सक्नुहुन्छ। त्यसपछि तपाईँको जति पनि सानोतिनो लागत लागेको छ इलाज गर्दाखेरि त्यो पैसा सरकारले तपाईँको ब्याङ्क एकाउन्टमा इजिलीसँग हालिदिन्छ। अनि त्यस्तै गरी विभिन्न साना साना सेवा सुविधाहरू जस्तो कि तपाईँले होटल गर्न चाहनुहुन्छ, दोकान गर्न चाहनुहुन्छ, तपाईँको सानोतिनो दोकान छ भनेपछि तपाईँको त्यहाँको नगरपालिकाले तपाईँलाई लाइसेन्स दिन सक्छ। तपाईँको आधार कार्ड छ भनेपछि तपाईँको दोकानको लागि लाइसेन्स चाहिन्छ र भारतमा इलिगली तपाईँले दोकान चलाउन पाउनुहुने छैन। त्यहाँ सानैतिनो भए पनि त्यो दोकानको प्रुफ हुनुपर्छ, दोकानको लाइसेन्स हुनुपर्छ। अनि त्यस्तै गरी हामीले सानोतिनो काम गर्न सक्छौँ। यिनै रहेको थियो आधार कार्डका तपाईँले बेनिफिट लिन सक्नुहुनेछ। अन्य अरू पनि छन् आधार कार्डबाट तपाईँले अरू अरू पनि सेवा सुविधाहरू लिन सक्नुहुन्छ, ब्याङ्क एकाउन्ट खोल्न सक्नुहुन्छ, त्यहाँका सानातिना बजेटहरू तपाईँले लिन सक्नुहुन्छ, त्यस्तै गरी त्यहाँका सानातिना कामहरू गर्न सक्नुहुन्छ तपाईँले। यस भिडियोमा मैले तपाईँलाई बुझाउने कोसिस गरेको छु। I hope कि तपाईँलाई बुझ्नुभएको छ होला। पछिल्लो भिडियोमा पनि केही कमेन्टहरू आइरहेका छन् कि आधार कार्ड इन्डियाको नागरिकता होइन भन्ने जस्ता धेरै ऊहरू कमेन्टहरू गरिदिनु भएको छ। तपाईँले धेरै धेरै धन्यवाद। मैले बुझाउन खोजेको अरू क्वेसन थियो तर मेरो मुखबाट अरू क्वेसन निक्लेको थियो, त्यही भएको हिसाबले कन्टिन्यू मैले गरेको थिएँ। I hope कि यो भिडियोबाट तपाईँले बुझ्नुभयो कि तपाईँसँग आधार कार्ड छ भनेपछि कसरी आधार कार्डबाट सेवा सुविधा पाउनुहुन्छ भनेर मैले तपाईँलाई बताइसकेँ। यदि तपाईँले जान्न चाहनुहुन्छ कि तपाईँले आधार कार्ड अहिलेसम्म बनाउनु भएको छैन र आधार कार्ड कसरी बनाउने त भन्ने चाहनुहुन्छ भने म तपाईँलाई परोपर एउटा भिडियो लिएर आउनेछु। यता स्क्रिनमा देखाइएका दुईवटा भिडियो छन्, यिनी पनि कम्प्लिटली हेर्नुहोला किनभने तपाईँहरूको लागि नलेजेबल रहेका छन् यिनी भिडियोहरू भन्दै आजको भिडियो यहीँसम्म रहेको थियो। कस्तो लाग्यो जानकारी, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो चाहिँ धेरै साथीहरूमा सेयर गरिदिनु होला। म फेरि एउटा नयाँ भिडियोमा भेटिने बाचा गर्दै छुट्टिन्छु।